झन्नै लड्नु भएको। नमस्ते।
अँ त्यहाँ ढुङ्गा रहेछ, त्यही टेकेछु ढुङ्गामा।
बाटो यस्तो छ,
अनि भाउजू छाता साता ओढेर चिटिक्क परेर कताको सवारी हो र तपाईँको? दाइलाई पनि देख्दिनँ सँगै, कहाँ हिँड्नुभयो एक्लै? ल अन्त भाउजू, यो छाता मुनि दाइ पनि सँगै हुनुभएको भए कति राम्रो देखिनुहुन्थ्यो।
नजिस्काउनु न बाबु, दाईको आफ्नै काम छ। अनि मेरो बजारतिर अलिअलि सामान लिनु थियो, त्यही भएर हिँडेकी।
ल ल भाउजू ल, मैले रमाइलो मात्रै गरेको, नरिसाउनु होला नि फेरि।
रिसाउँदिनँ, त्यति भन्दैमा रिसाइहाल्छु त।
ल दाइलाई मैले सोधेको छ भनिदिनु होला है त।
अनि बाबु, सन्ताको हालखबर के छ नि?
हजुर सन्चै छ, ठिकै छ हजुर।
सन्चै छिन्? गङ्गा भाउजूले धेरै सोधे भनिदिनु है।
हुन्छ भाउजू हुन्छ, हस् हस् हस्, ल ल बिस्तारै जानु होला है।
ल हस्, ल हस्, हजुर पनि राम्रो जानुहोस्।
हस्।
हेर यस्तासँग कसरी जिन्दगी बिताएकी होला सावित्रीले। सावित्री, ए सावित्री,
नकरा भने सावित्री एकछिन सुन्नु थिएन मलाई। साँच्ची सावित्री त छैन यार। किन
सावित्री खोइ? हेर हेर जाँड खाएको मेरो बुढो यस्तो भइदिया भए नि म त किचेर मार्थेँ होला।
हो चिज थियो पनि होला। ज्यान हेर्दा त भैँसीको जतो छ, लाउरी भैँसी जतो। के किच्यो त मलाई आएर? मेरो सावित्री पनि माइत गएकी थिए।
माइत गएर हुन्छ, बुढालाई सुधार केन्द्र राख्छु भनेर 10,000 पैसा लिएको थिएँ मसँग, खै दिने कुरै गर्दिन, सुधार केन्द्र नि लगेर आइन्छ क्यारे। जड्या,
ए बुढो सुधार्नलाई तिमीले 10,000 दिएको होइन त्यो मेरो सावित्री। अब 10,000 दियो, तिमी र म बसेर जाँड खाउँ। अनि तिमीले थाहा पाउँछौ मान्छे बिग्रिनलाई कति गाह्रो छ र सुध्रिनलाई कति गाह्रो छ। ल आहा, कति राम्रो काम गरेर छ है। म जस्तो जड्याएको बुढीलाई 10,000 दिने, अब ऊ माइत हिँडिहाली कहाँबाट तिर्छु? मलाई लाग्यो लैजाऊ, म पनि एक्लै छु।
तिमीले नदिएर हुन्छ? तिम्रो घरका भाँडाकुँडा लएर पनि असुल छु मेरो 10,000। दुःखले कमाएको पैसा दिया हो, त्यतिकै होइन नि।
यो घर कसको रे? कसको? यो रिठेको। त्यो सावित्रीलाई मैले बिहा गरेर ल्याएको, तिमीले उसलाई 10,000 दिए होइन, कसरी तिर्छ त्यसले? पैसा माग्नु सक्दिनँ म।
आज तिमी होसमा रहन्छौ, पैसा दिन्न भनेर हुन्छ? म 2-4 दिन पछाडि आउँछु, तिम्रो बुढी माइतबाट आउली नि, नआए पनि कसरी तिर्छौ तिर्न पर्छ। म 2-4 दिन पछाडि आउँछु, दिन्न भनेर सुख पाइन्छ?
कस्तो कस्तो मान्छे आउँछन् आफै। अलिअलि भाँडाकुँडा बेचेर खाएको, किनेर ल्याएको रक्सी त खाएको चाहिँ त्यो पनि छुडाइदियो नि। अब बेलुकासम्म कसरी धान्ने होला? त्यसले पैसा त दिइहाल्छु नि म आफ्नै कपाल खौरेर दिन्छु नि। चप्पल चाहिँ कहाँ?
दाइ, ए दाइ, भाउजू, ए भाउजू, कोही पनि छैन नि, के हो?
को हो? ए वकिल साहब, अनि यो घरमा दाइ र भाउजू मात्रै छन् कि अरू पनि छन्? यत्रो लाठे छोरा बुहारी छन्, उनीहरूको त नाम लिनुभयो नि त। तपाईँलाई त बारम्बार मेरो बाबुआमाले बोलाइराख्दा रहेछन्, होइन? के काम हो त्यस्तो यसरी बारम्बार आइरहनु पर्ने?
तेरो बाबुआमालाई सोध, मलाई किन बोलाउँछन् भन्ने। अनि अर्को कुरो, मलाई किन बोलाउँछन्, म कहाँ जान्छु, सबै कुरा तँलाई भन्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई।
माफ गर्नुहोस् वकिल साहब, यो घरको सदस्य म पनि हो र यो घरमा के हुँदैछ र के भइरहेछ भन्ने कुरा मैले पनि जान्नुपर्छ।
खुबै घरको सदस्य हुँ भन्छस्, अनि बिहे त बाबुआमालाई नसोधी गरिछस्। केही घरको सदस्य होस् भने घरको र परिवारको मर्यादामा बस्नु पर्दैन। बिहे त आफ्नै सुरले गरिस् फेरि।
जिन्दगी मेरो हो, बिहे गर्ने मैले हो, अनि मैले सारा गाउँलेलाई बिहे गर्दैछु भनेर भन्दै हिँड्नुपर्छ जस्तो त लाग्दैन। मेरो आफ्नो व्यक्तिगत जिन्दगीमा मेरो आफ्नै व्यक्तिगत निर्णय हुन्छ होला कि बाउले पनि मलाई सोधेर कान्छी ल्याएका हुन्न हिँड्ला मैले सोध्नलाई। त्यही भएर मेरो घरको कुरामा धेरै चियो चर्चो गर्दै नहिँड्नुहोस् वकिल साहब। अनि अर्को कुरा, पेसाले तपाईँ वकिल होला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो विवाह दर्ता गर्नलाई तपाईँकोमा म आउँदिनँ। अनि सम्बन्ध विच्छेद गर्नु पर्यो भने पनि तपाईँकोमा आउँदिनँ। अझै सम्बन्ध विच्छेद के भन्ने कुरा, मैले प्रकृतिलाई 7 जन्मसम्म सँगै हुन्छु भनेर बाचा गरेको छु, त्यही भएर सम्बन्ध विच्छेदसम्म नसोच्नुहोस्।
बाचा गरेका छु, अरे देखेको छु मैले पनि धेरैका जोडी देखेको छु। सुरुमा हामीलाई लौना मिलाइदिनु पर्यो, हाम्रो सम्बन्ध गाँसिदिनु पर्यो, विवाह दर्ता गरिदिनु पर्यो, हामी सात जुनी छोड्दैनौँ भन्नेहरू पनि सम्बन्ध विच्छेद गरेर बिजोग भएको देखेको छु। ठुला ठुला कुरा गर्नेहरू कहाँ पुगेका छन्, सम्बन्ध कहाँ गएर बिलाएको छ, त्यो मलाई राम्रोसँग थाहा छ। मैले धेरैको जोडेको छु, धेरैको तोडेको छु। मलाई यस्ता ठुला कुरा गरेर भ्रममा पार्न नखोज। तैँले भन्दा दुई चारवटा भोटो मैले बढी फटाएको छु र मैले केही कुराहरू बढी जानेको छु तैँले भन्दा। तँमा अहङ्कार र अहमता होला, तर बुझेर बोल्ने गर। किन बोलाउँछन् तेरो बाउले, किन बोलाउँछन् तेरो आमाले, त्योसँग सरोकार होइन। तँ तेरो आफ्नो कर्तव्य निभा, राम्रो हो परिवारमा, मैले भनिदिएको छु। अहिले गएँ।
दुई चारवटा कानुनको किताब के पढाएको थिएँ, आफूले आफूलाई मेरो बाउभन्दा नि माथि बन्न खोज्छु यो वकिल। तर मैले नबुझेको कुरा चाहिँ म घरमा नभएको बेला मेरो बाबुआमाले यसलाई चाहिँ किन बोलाउँदो रहेछन्, यो विषयमा अलि गम्भीर भएरै सोच्नुपर्छ जस्तो छ। यता यता कता यता हो यता, नमस्कार गर्नु पर्ने त होला नि, अब त्यत्रो हातमा बोतल लिएर हिँडिला होइन।
नमस्कार। के हो आज त मलाई पनि नमस्कार गर्न थालिस्? त्यो निकृति हो कि स्वीकृति प्रकृतिसँग बिहे गरेपछि त तँ त सुध्रिन्छस् नि। म त बिहे गरेपछि त साह्रै बिग्रिने है प्रवासी। के गर्ने हो लु भन् त।
बिहे गरेर बिग्रिए होइन, कस्तो अचम्मको कुरा गरे तपाईँले। के तपाईँलाई भाउजूले बिहे गरेर घरमा भित्रिसकेपछि तपाईँले जाँड खाने भए म तपाईँको घरमा बस्छु नत्र बस्दिनँ भन्नुभएको थियो? कस्तो बेतुकको कुरा गर्नुहुन्छ है तपाईँ। ऊ एउटा उखान छ नि, काम गर्ने कालु मकै खाने ठुलो ठालु भने जस्तो। आफू जाँड धोक्नु छ दिन दिनभरि बसेर, घरको काममा कहिले सिन्को भाँच्ने होइन, बिचारी भाउजूलाई तनाव मात्र दिएर उहाँ माइत गइन्, अहिले चाहिँ बिहे गरेर बिग्रिनु। यो संसारमा नि बिहे गरेर बिग्रियो भन्ने मान्छे तपाईँ एकजना मात्रै हो, त्यो पनि तपाईँको दिमाग बिग्रेको, तपाईँको सोच बिग्रेको हो। यति कुरा याद गर्नु। म त प्रायः जसो सबै सफल पुरुषको अगाडि महिलाको हात हुन्छ भनेर सुन्नु भएको छैन तपाईँले? आफू नारीलाई चिन्न सक्नु छैन, बिहे गरेर बिग्रिए।
भयो भयो, धेरै ठुलो कुरा नगर। हेर्न आज मखमलीको होटेल बन्द रहेछ। यसो नुनिलो सुनिलो त्यो खोर्सानी ढिँडीसँग भनेर माग्न, म यहाँ बस्छु क्या।
वाह, कस्तो आनन्द छ है।
हुँदैन।
अर्का घरमा आयो, खुट्टा लडबडाउँदै लडबडाउँदै आयो, अनि के अरे नुनिलो होइन त, नुनिलो चाहियो, नुनिलो सुनिलो केही बन्दैन।
मुला सुला प्याज स्याज जे जे छ लिएर आइदिनु न।
ए मेरो कुरा त सुन पहिला, नुनिलो सुनिलो बनाउने मान्छे घरमा कोही छैन। अब प्रकृति पनि माइत गएकी थियो,
मैतालु मैले भर्खर बिहे गरेर बुढीलाई एक्लै माइतालु पठाएको, तँ पनि सँगै जानुपर्ने होइन र?
अँ माइतलो गएकी थियो। अब पर्ने त हो नि, अब लगन जुराएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरे भए पो दुईजना सँगै जानु, अब भगाएर ल्याएको कताबाट जानु दुईजना।
तँ त धेरै भाग्यमानी छस् प्रवासी, तेरो बुढी त माइत गए पनि फर्केर आउँछु भनेर गएकी होला। मेरो त सावित्री हेर्न, तेरो घर फर्केर नि आउँदिन भनेर बाचा गरेर गएकी छु। अब म लिन जाउँ भने फुर्सदै छैन मेरो, अब म के गरौँ? हेर्न, मेरो बुढी माइत गएदेखिबाट मेरो घरको हालत कस्तो भएको छ थाहा छ तँलाई? झार उम्रेर कुच्चो बढाउने मान्छेसम्म छैन, घरमा नुनको भाँडामा चिनी भएर बसिएको छ, भात पकाउने मान्छे छैन, म के गरौँ भन्न? तँ त बुझ्छस् नि मेरो कुरा।
हेत्तेरिका, अब यी सब कुरा मसँग नगर, तिमी खुरुक्क घर जाऊ त।
प्रवासे त्यस्तो नभन्न, घर जा नभन् के मलाई, बरु घरमा के भनेछ अलिकति लिएर खाउँ, कति दिन भइसक्यो मैले खाएन के।
हेत्तेरी, मैले तिमीलाई कतिचोटि भनौँ भन त, मेरो घरमा तिमीलाई दिने जस्तो केही कुरा पनि छैन। मसँग धेरै किचकिच नगर दाइ, तिमी खुरुक्क घर जाऊ त।
म पहिलाको जस्तो मान्छे होइन के, पहिला मलाई कति माया गर्थ्यो, मखमलीको भट्टीमा लगेर खानालाई दिन्थ्यो पैसा, अहिले पैसै दिँदैन। मलाई कस्तो भोक लागेछ। ओइ ओइ प्रवासी, ओइ भित्रै छिरी सिकाऊ त्यो खोर्सानी झिडीलाई पख्न, म तँलाई के गर्छु? त्यो मेरो प्रवासीलाई नि भाँडी, मलाई पैसा दिने मान्छेलाई नि भाँडी, यसलाई नि म घरबाट भाँड्ने भनिदिन्छु।
हेर सम्बे दाइ, तिम्रो लागि चाहिँ विश्वयुद्धै गर्नु पर्ला जस्तो छ। अब यो देशमा सबैलाई लोकतन्त्र आयो, तिमीलाई चाहिँ आगो रहेन त अहिलेसम्म। अझैसम्म पनि तिमी भाउजूको थिचोमिचोमै छौ है।
तेरा खप्पर, मेरो कुरो नगर, भगेर ल्याइस् होइन, बिहेबोज खुवाउनु पर्दैन। अब बाउले त दुईटा बिहे गरे, त्यो बाउको त तँ त एउटा छोरो होस् नि। अब गाउँलेलाई बिहे बजै खुवाउन नसकेपछि त्यो सम्पत्तिको के काम तेरा खप्पर? तैँले बिहे गर्दा त बिहे बोझ खुवाउँछस् होला भन्ने ठुलो आश थियो, हेर सुटुक्कै लिएर यसले काम बिगारेको।
हेर सम्बे दाइ, मैले सुटुक्क बिहे गरेर ल्याए पनि मेरो श्रीमतीले गाउँ समाज इष्टमित्र मान्ने खालको ल्याएको छु। अब तिम्रो जस्तो यसरी गाग्री बोकाएर गाउँभरि श्रीमानको बेइज्जत गर्दै हिँड्ने त ल्याएको छैन नि मैले। अनि रह्यो कुरा बिहे भोज किन खुवाएन भन्ने कुरा, बाबुआमाले खोज्दा केटी बिहे गरे भए पो बाजा बजाएर सबै गाउँलेलाई बोलाएर भोज खुवाउनु। आफूले त आफूले मन पराएको केटी सुटुक्क बिहा गरेर ल्याइयो। अनि सम्पत्तिको कुरा चाहिँ त्यो सम्पत्ति त बाउको पो सम्पत्ति त, बाउले कमाएका हुन्, उनकै हक दाबी हुन्छ। आफूले अहिलेसम्म एक रुपियाँ कमाउनु सकिया छैन, जुन दिन कमाउँछु त्यही दिन भोज खुवाउला त्यसलाई। बुझ्यौ सम्बे दाइ?
राम्रो गरिस् केटा, राम्रो गरिस्, आफूलाई माया गर्नेसँग बिहे गरेर। आफ्नो त माया भन्नु पनि दसैँ तिहार जस्तो छ, कहिले आउँछ कहिले जान्छ। ल त केटा ल, लागेँ म तेरा खप्पर अहिले।
ए ल ल दाइ, आफ्नो ख्याल गर। अनि सुन त, जिन्दगीमा लोकतन्त्र ल्याउनु पर्यो, आन्दोलन गर्नु पर्यो भने मलाई नि सम्झिनु है, म आउला, तिमीलाई म अन्याय हुन दिन्न।
यतिन्जेल चाहिँ कुन चाहिँ नखरमलीसँग जिस्केर बसेको थियो र
अहिले पानी लिन आएको।
अब केटी मान्छे तँलाई यत्रो बेला हेर्दा हेर्दा पुगिसक्यो, मलाई वाक्क भइसके। अब अरू कुन चाहिँ नखरमौलीसँग हेर्न जाने हो र म?
हेर सम्बे, तिमी मसँग मुखमुखै लाग्ने भएको छौ। सबै सम्पत्ति बोकेर माइत चल्दिन्छु नि फेरि।
भन्छेस् मात्रै, जानी कहिले होइन, गए त आनन्द हुन्थ्यो नि मलाई। अब म आइमी हो कि लोग्ने मान्छे, म आफूले आफूलाई बिर्सिसकेँ। अब तँलाई 10 थरीको लिपस्टिक पाउडर घसेर गाउँतिर घुम्दै ठिक्क छ। अनि म लोग्ने मान्छे चाहिँ बिहानै भालेको डाकमा उठ्ने, घर लिप्ने, पानी लाने, भात पकाउने, घर सफा गर्ने, लुगा धुने, दुनियाँ गर, अनि कुरो चाहिँ तेरै ठुलो हुने। र यो सबै काम त लु गरिरहेको छु। अहिलेसम्म दुई शब्द मलाई राम्रो वचन बोलेको थिएस् तैँले। अब यो काम गर्दा गर्दै कुन दिनदेखि तैँले ल सम्बे भुँडी पनि तिमी नै बोका छोराछोरी पाऊ भन्न बाँकी छ।
हेर सम्बे, तिमी सीमा नागेर बोल्दैछौ, साँच्चै सम्पत्ति पोको पारेर माइत चल्दिन्छु नि फेरि।
जा जा, धेरै धक्कु नदे, मेरो दुःख मैसँग छ, जस्तो पर्छ त्यस्तै टर्छ। सबै सम्पत्ति तेरो माइतबाट मात्रै त ल्याएको छैन होला नि, मेरो बाउबाजेको नै छ। खालि धक्कु दिन्छ।
दिन 2 गुणा रात 4 गुणा, तिमी आजभोलि धेरै चरिएर बोलेको छौ।
तैँले गर्ने काम मैले गरिरहेको छु। यहाँभन्दा तँलाई के चाहियो? हो म चढिएरै बोलेको, के गर्छु?
होइन है, कुवा, धारा, पाटी, पौवा, चौतारो यी त सार्वजनिक ठाउँ हुन्। आफ्नो घरको कुरालाई यस्तो धारा कुवा पँधेरोमा ल्याएर तिमीहरूलाई लाज लाग्दैन कुरा गर्न? घरको कुरा गर्ने ठाउँ हो यो। हुन त तिमीहरू जस्तालाई सम्झाउने मै बेको, के सम्झाउनु तिमीहरूलाई? स्वास्नीले गर्ने काम लोग्नेले गरिरहेछ, लोग्नेले गर्नुपर्ने काम स्वास्नीले गरिरहेछ। के हो पारा खोइ? अनि निरु, के चाल हो तिमीहरू? नेपालमा यति धेरै लोकतन्त्र पनि आइसकेको छैन नानी। आफ्नो लोग्ने हो, यसो सम्मान गर्न पनि सिक्ने कि? अनि ओइ केटा, तँ नि त तँ के भयो? सधैँ यही स्वास्नीको थिचोमिचोमा बस्ने, तेरो आफ्नो जीवन छैन? तँ जस्तो सधैँ स्वास्नीकै थिचोमिचोमा स्वास्नीकै काम गरेर बसेर यो समाज कहिले परिवर्तन हुन्छ बाबु? यो समाज तिम्रो हाम्रो नै हो। हामीले परिवर्तन नगरे अरू कसैले परिवर्तन गरिदिँदैनन्। यति कुरा बुझिराख। अनि सधैँ यो चालले श्रीमतीकै काम गरेर श्रीमतीकै चाहिँ थिचोमिचोमा बसेर परिवर्तन कहिले हुन्छ? यो परिवर्तन त हामीले गर्ने हो नि। यसरी तिमीहरू बुढाबुढी सधैँ झैँ झगडा गर्दा, घरको कुरा ल्याएर बाटोमा ल्याउँदा कुरा माथिसम्म पुग्न सक्छ बाबु। अनि कुरा त छोडपत्रसम्म पुग्न सक्छ नि। हुन त तिमीहरूको बुढाबुढीको बिचमा मैले बोल्नु राम्रो हुँदैन होला, तर कुरा त्यहाँसम्म नपुगोस् भन्ने मेरो चाहना। अनि निरु, आफ्नो श्रीमान हो, अलि इज्जत गरेर व्यवहार गर्ने सिक्ने हो कि? अनि तँ नि त सधैँ श्रीमतीको थिचोमिचोमा बसिरहन्छस् कि अलि माथि उठेर हेर्छस्? अरू मलाई थाहा छैन, नराम्रो नहोस् तिमीहरूको।
तैँले गर्दाखेरि त्यो वकिलले मेरो बेइज्जत गर।
त्यो वकिल आएर तँलाई कराए भनेर मैले भने हो। राम्रै कुरो त गर नि वकिलले, राम्रो कुरो गर्दा के को बेइज्जत?
ए, त्यो वकिलले मेरो बेइज्जत गर्दाखेरि त खुसी हुने होइन? घर मात्रै आइँदैन, मैले जानेको छु। आजबाट कि मैले भनेको मान्ने होइन भने तेरो र मेरो सम्बन्ध छैन।
ए स्वास्नीको कामदार, पानी भर्यो त्यस्तो थियो। अनि ओए पानी भर्न आउँदाखेरि गाडी मात्रै लिएर आएको, त्यो स्वास्नीको पेटीकोट फरिया चोली सोली के थियो होला त्यो पनि धोको भए एकैचोटि काम निस्किन्थ्यो नि। हे स्वास्नीका कामदार, यो संसारमा सबैभन्दा बिजी भनेकै दुईजना मान्छे छन् के। एउटा देशको प्रधानमन्त्री, उसले चाहिँ सिमाना कसलाई बेच्ने भनेर उसले साइन मात्रै गर्छ। मैले चाहिँ स्वास्नी कपडा कतिखेर धुने, पानी कतिखेर ल्याउने, अखेरि खाना कहिले पकाउने, कुचो कहिले लाउने, हो कि होइन स्वास्नीको कामदार?
हेर रिठे दाइ, तिमी जस्तो दिन रात जाँड खाएर हल्लिएर हिँड्नुभन्दा त मेरो स्वास्नीले अराएको कामै बरु ठिक छ, तिम्रा खप्पर।
अनि मेरो कुरा सुन स्वास्नीको कामदार, तेरो जस्तो दिन रात महिनैभरि वर्षैभरि स्वास्नीको पेटीकोट धुनुभन्दा त स्वास्नीले माइत बसाएर घरमा आनन्दले खाएर बसेर राम्रो, बुझिस् स्वास्नीको कामदार? ए तँलाई पानी चाहिने होइन, यो धारा बनाउने बेला तँ स्वास्नीको पेटीकोट धोएर कहाँ बसेको थियौ? अहिले चाहिँ तँलाई फेरि पानी चाहियो? जानु त स्वास्नीको कामदार,
अब यो भन्दा एक शब्द नबोला है, दाइ साई भन्दिनँ नि फेरि।
जान जा, सक्छस् भने आइज, सिङ्गल सिङ्गल भिडौँ। बस तेरो खप्पर भागिहाल्यो नि स्वास्नीको पेटीकोट धुन हतार भयो होला, जा पानी खान्छु होला। ओइ आइज सिङ्गल सिङ्गल कुर्तै गर्छ धेरै। यो धारामा त्यो पेटीकोट धोएर साबुन यहीँ छोडेर त पखाल्नु पर्दैन। कस्तो म पनि जान्छु नि त।
हाम्रो गाउँका लोग्ने मान्छेहरू नि के भएका, कोही स्वास्नीको काम गर्दै हिँडेछ, स्वास्नीले गर्नुपर्ने काम, कोही जाँड खाएर फिट्टु भएर लडिरहेछ।
हाम्रो देश यस्तै हो। अब महिला राष्ट्रपति भइसके, अब हामी छोरो मान्छेले बच्चा पाउन मात्रै बाँकी छ। कुन दिन हामी छोरो मान्छेले पेट बोक्छौँ अनि बच्चा पाइदिएपछि महिलाहरूलाई ढुक्का हुन्छ। के हेपेर बोलेको? अब पानी लिएर आउनु परेन, अब कसले जाँड खाएको त्यसै गरेरसँग गर भन।
त्यो जाँड खाएको मान्छेलाई के भन्नु, स्वास्नी माइत गएर बसेर बौलाएर बसेर छ, त्यस्तालाई के कुरा गर्नु र?
सबैका हिँड्छन् त, मेरो कहिले हिँड्दैन, हिँडे पनि फर्केर आइहाल्छ। मेरो दुःखको दिन कहिले गर्नु।